नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू नमस्कार, तपाईँहरूले हेर्नुहुन्छ एनएस अनलाइन टिभी। हामी आज देशभरि भइरहेको वर्षा र वर्षाबाट प्रभावित क्षेत्रहरूको स्थलगत रिपोर्टिङको क्रममा छौँ र यतिखेर क्यामेरामा शिवराज अधिकारीको साथ म महेश्वर अधिकारी पुनः नयाँ अपडेटको साथ आइसकेको छु। हामी तपाईँलाई देखाउँदैछौँ, हेर्नुहोस् कसरी देखिन्छ सबै क्षेत्रहरू यतिखेर जलमग्न भएको छ। सबै जमिनहरू, मान्छेका बस्तीहरू, घरहरू, भान्साहरू सबै पानीले डुबेका छन्। स्थानीय बासिन्दाहरू अहिले यतिखेर नराम्ररी प्रभावित भएका छन्। दर्शकवृन्दहरू, हामी खास गरी यो तराई क्षेत्रमा भइरहेको बाढी, पहिरो लगायतका विभिन्न यो प्राकृतिक प्रकोपलाई नजिकबाट रिपोर्टिङ गरिरहेका छौँ। हामी यतिखेर प्रदेश नम्बर 2 बारा जिल्लाबाट निजगढबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य यो पूर्व पश्चिम राजमार्गको दृश्य हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो निजगढको जमुना पैनीमा रहेको यो दृश्य हो। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुला सवारीहरू आफूलाई जोखिम तरिकाले अगाडि बढाइरहेका छन्। अहिले केही पानीको प्रभाव घटेको कारणले गर्दाखेरि उनीहरू यसरी अगाडि बढिरहेका छन्। बिहानको समयमा यी गाडीहरू रोकिएका थिए र केही साना सवारीहरू भने बाइपास प्रयोग गरेर यस क्षेत्रबाट बाइपास प्रयोग गरेर गएका छन्, अगाडि बढेका छन्। पूर्व पश्चिम राजमार्गमा दैनिक हजारौँका सङ्ख्यामा यस्ता सवारी साधनहरू कुद्ने गर्छन्। सबैभन्दा ठुलो राजमार्गको रूपमा यो रहेको छ। यद्यपि यो वर्षायाममा यी राजमार्गका विभिन्न खण्डहरूमा यसरी रहेका पुलहरू, पैनीहरूका माध्यमबाट हुने गरेको अवरोधले यस क्षेत्रमा यातायातहरू अवरुद्ध हुने गरेका छन्। घन्टौँसम्म सडक अवरुद्ध हुने गरेको, यात्रुहरू अल्पत्र पर्ने गरेको दृश्यहरू तपाईँलाई हामी देखाइरहेका छौँ। बिहानको समयमा निकै कष्टकर तरिकाले सवारी साधनहरू अगाडि बढिरहेका थिए भने अहिले भने यही अवस्था रहेको छ। अहिले भने अवरुद्ध भएको छैन। साना सवारीलाई बाइपास प्रयोग गरेको छ भने ठुला सवारीहरू यहीबाट जोखिम तरिकाले अगाडि बढिरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँलाई हामी देखाइरहेका छौँ। बिहानको समयमा निकै कष्टकर तरिकाले सवारी साधनहरू अगाडि बढिरहेका थिए भने अहिले भने यही अवस्था रहेको छ। अहिले भने अवरुद्ध भएको छैन। साना सवारीलाई बाइपास प्रयोग गरेको छ भने ठुला सवारीहरू यहीबाट जोखिम तरिकाले अगाडि बढिरहेका छन्। आदरणीय दर्शकवृन्दहरू, आदरणीय दर्शकवृन्दहरू नमस्कार, म महेश्वर अधिकारी, प्रदेश नम्बर 2 को बाराको निजगढबाट हामी तपाईँलाई प्रत्यक्ष लाइभ अपडेट गराइरहेका छौँ। हामी यतिखेर तराईको क्षेत्रमा जसरी अहिले वर्षा 3 दिनदेखि भइरहेको छ, यो वर्षाले कतिखेर क्षति भइरहेको छ भन्ने कुराको हामी पल पलमा तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यही क्रममा हामी निजगढमा रहेको यो बकैया खोला किनारमा पुगेर तपाईँलाई देखाउँदैछौँ। बाढीको अवस्था के छ त, कतिको बहाव बढेको छ, यो हामी तपाईँलाई देखाउँदैछौँ। निकै डरलाग्दो तरिकाले यहाँ बाढी अगाडि बढिरहेको छ। यसले कुन अवस्थामा पुर्याउँछ, क्षति के गर्छ भन्ने कुरा मान्छेहरूलाई आकलन गर्न समेत गाह्रो छ। पछिल्लो समय खोला नालामा हुने गरेका अवैध उत्खननको कारणले गर्दाखेरि यस्ता खतराहरू झन् बढेर गएका छन्। यी वर्षौँ पुराना पुलहरू पनि कति बेला सङ्कटमा पर्छ भन्ने कुरा अन्यल छ। यो खालको आशंका छ मान्छेहरूलाई, कतै यो पुल पनि सङ्कटमा पर्ने हो कि, यो बाढी गाउँ बस्ती पस्ने हो कि, के छ अवस्था भनेर मानिसहरूलाई निकै यसको चासो छ। यही क्रममा हामी यसको अवस्थालाई बुझ्नको लागि हामी यतिखेर यो बकैया खोलामा आएका छौँ। बकैया खोलामा हेर्दाखेरि पानीको बहाव निकै बढेको छ। यद्यपि यसको बहाव कति छ भनेर पत्ता लगाउने उपकरण हालसम्म यहाँ जडान भएको छैन। त्यसैले यो क्षेत्रमा पनि उपकरण जडान गर्न आवश्यक छ। यसको बहाव कति छ, यसको तह कति बढेको छ, सतह कति पुगेको छ भन्ने कुराको नापेर यसबाट हुन सक्ने अनुमानित क्षति विवरणलाई हामीले पहिले नै आकलन गरेर यसबाट सुरक्षित रहन हामीले अनेक उपायहरू अपनाउन सक्छौँ। त्यसको लागि सरकारबाट, स्थानीय तहबाट यसतर्फ ध्यान जान जरुरी छ। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर बकैया खोलाको रिपोर्टिङ गर्न आउने क्रममा एउटा हामीले यस्तो दृश्य देखेका छौँ। तपाईँलाई हामी देखाउँ, यो खोला किनार यति डरलाग्दो अवस्थामा एकजना मानिस पुल मुनि खोलासँग टाँसिएर बसेको अवस्था देखिन्छ। हामी उनीहरूलाई जसरी पनि बचाउनुपर्छ भन्नको लागि हामी प्रयास गरिरहेका छौँ। यो अवस्थामा यति मानवीयता हामीले यदि देखाउन सकेनौँ भने हामी कुनै अर्थ रहँदैन। त्यसकारण हामी यो डरलाग्दो अवस्थाको अवस्थामा हामीले उसलाई बचाउनु पर्छ भनेर हामी अब अगाडि बढ्दैछौँ।
जाऊ जाऊ जाऊ, त्यसलाई उहाँलाई बोलाउन काका, कस्तो नडराएको
हाँसिरहेको छ गौला त। ल भाइ, अब यहाँले मुनिबाट उता सजिलै जान सकिन्छ।
सकिन्छ सकिन्छ।
यता हामी जान सकिन्छ, अलि परसम्म गएर। हामीले यहाँ यस्तो अवस्थामा मान्छेहरू देखेपछि हामीले सशस्त्र प्रहरीलाई खबर गरेका छौँ र हामीले सशस्त्र प्रहरीको मद्दतमा उनीहरूलाई उद्धार गर्ने प्रयास गरिरहेका छौँ। एकजना मानसिक रूपमा क्षत अवस्थामा रहनुभएका महिला हुनुहुन्छ। हामीले यो खोलामा यस्तो अवस्थामा देखेका छौँ र हामीले उनीहरूलाई उद्धारको लागि आह्वान गरेका छौँ। र
लिएर आऊ।
हामी देख्न सक्छौँ उहाँ यो खोला किनारमा यसरी
जबरजस्ती। हो,
बसिरहेको देखिरहेका छौँ। हामीले उहाँलाई उद्धारको लागि पहल गरेका छौँ र उहाँ त्यतिखेर यहाँबाट त्यो जोखिममुक्त अवस्थाबाट हामीले उहाँलाई उद्धार गर्न सफल भएका छौँ। हामी उहाँलाई अब बाट अगाडि लैजाँदैछौँ।
बस्ती त देखाउनु
अलिक डिप्लो है ठाउँ पनि।
आफ्नो त्यसमा जान्छ है त्यो जाला।
यहाँ बस्यो भने टेन्सनै भएन।
भित्र जाउँ। अब के गर्ने आमै बस्नु यता। बस्नु। के जाला हिँडेको यो आमा?
यहाँ त
तपाईँ किन खोला भन्नुभएको आमा? हजुर, जहिले पनि तपाईँ यो उमेरसम्म बसिरहेको हो? सानो बच्चादेखि नै बसिरहनु भएको हो?
तपाईँ कहाँबाट, तपाईँको नाम के हो? यसो त
तपाईँको जन्म नाउँ के हो थाहा छैन? तपाईँको बुवा आमा नुहाउनु गर्दाखेरिको नाम थाहा छैन? तपाईँ त्यो छोडिदिनु उठेर बोल्नु एकचोटि। बोल्न।
खोलामा के गर्नु बस्नु भएको?
अनि यो खोलाको तपाईँलाई डर लाग्दैन?
लाग्दैन फेरि यहाँ क्या लाग्छ?
लाग्दैन?
आमालाई कि डर लाग्छ? लाग्दैन, डर लाग्छ।
अनि यो खोलालाई तपाईँलाई लान्छ नि त, यो खोलो हो, बाढी हो,
बाढी भाग्या लगाइ लान्छ।
लगेर जाने हो तपाईँ?
काला
तपाईँको बालबच्चा छैनन्?
होइन त, काला
उहाँलाई उद्धार भयो नि त्यो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।